भयो।
ल
यस्तो नगर यार साथीहरू, घाँटीमा नछुन यार।
ल यहाँ राखेको चाहिँदैन।
टेबल चाहिने कि एउटा है?
घाँटीमा नलगाउँ के?
तल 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 तल
झर्छ है ब्याग झर्छ। झर्ने भयो कि यार यो एकपट्टि कोल्टे भयो।
ल,
माला के लगाइदियो क्या केटा?
यो नगरौँ कि साथी, केही हुँदैन, केही हुँदैन।
केही हुन्न, केही हुन्न। ल
ल अब यो अड्किनु नअट्ने भयो यार, यो के गर्ने यार? यो भने टेबल भइदिएको भए त हुन्थ्यो यार। टेबल ल्याउन गयो। यहाँ राखेको सबै झऱ्यो।
ल ल ल ल,
आफै समातेर बोल्ने
आफै समातेर पर्छ। ल ल, ऊ भाइले समाउँछ,
शिक्षक भएको नाताले शिक्षा मन्त्रीसँग प्रत्यक्ष सेल्फी लिन पाइयो।
त्यो घाँटीमा यो झुन्डाइदिएको त भएन। चाहिन्छ, म समाउँछु।
ऊ समाउँछ क्या यिनीहरूले।
ल ल, यहाँ राख्नुहोस् त, नजरै समाउँछु। ल ल ल ल ल, पुरै बस।
ल ल,
एकजना बसेर समाउ, एकजना।
अरे अरू उता जानु त, उता जानु त, म समाउँछु क्या।
साथी मेरो
ल तिमीहरू उता जा।
अलिकति ल, अलिकति
ल ल, अब वान बाई वान, अब यताबाट पालो आउँछ, योले सोधेपछि यताबाट यसो गर्दै आउँछ है, बिचबिचबाट होइन। अब पालो पालो बोल्ने, बिचबिचमा नबोल्ने, यताबाट सुरु गर्ने, यहाँबाट सकिएपछि अर्को, अर्कोबाट सकिएपछि अर्को, अर्को गर्दै गर्दै यहाँबाट बोल्दा बोल्दै यताबाट बोल्ने होइन है। ल भाइहरू, ल भाइ बहिनीहरू पनि छ अरे। ल ल ल, अब यताबाट ल पहिलो प्रश्न। ल होइन होइन, यताबाट।
यतिबाट सुरु गर्ने कि मन्त्री?
किन?
सुरु गरे।
भएको कि सपोर्ट गर्नु भएको हो खासमा?
पत्रकारहरूलाई चाहिँ उडाएको हो त्यो चाहिँ। पत्रकारहरूको काम भनेको के भइरहेछ भने कहाँ कसले के लागेको छ, के खाएको छ, कसले कहाँ हग्यो, कसले कहाँ पाद्यो, कसले कहाँ गएर मुत्यो भन्ने कुराहरू मात्रै हेरे जस्तो लाग्यो क्या, होइन? कसैले एउटा घडी लायो होइन, अब सोध्न सकिन्छ, तर त्यसैलाई चाहिँ आधार मानेर अनेकौँ किसिमका होइन भनौँ न झुट्टा आरोपहरू अब जो जुन छ त्यस्तो किसिमको लगाउने कुराहरू चाहिँ नहोस् भनेर मैले चाहिँ त्यो अस्ति त्यो ताप्लेजुङमा दिएको एउटा वृद्ध दम्पति बुढाबुढी आएर दिएको हो, मैले चाहिँदैन भन्दाखेरि पनि होइन यो लिनुहोस् कि लिनुहोस् भने छोड्दै छोडेन त, अब के गर्नु त, अनि झोलामा हालेर लिएर आएको हो। रोलेक्स हो के अरे, त्यहाँ त्यही फोटो हेर न हो कि होइन त्यही, अब मलाई थाहा हुँदैन
अब त्यसलाई बेच्नुहुन्छ कि के गर्नुहुन्छ तपाईँले?
होइन। त्यो बुढाबुढीले चित्त दुखाउला, अहिलेलाई चाहिँ अहिले नबेचौँ भनेको थाहा पायो थाहा
जस्तै अब त्रिभुवन विश्वविद्यालयका त्यहाँका प्राङ्गण, त्यहाँका जङ्गलहरूमा होइन, त्यहाँनिर चाहिँ यहाँहरूले पार्क बनाउने भनेर अहिले सरसफाइ हुने काम कार्यहरू भइराखेको छ। अब त्यहाँनिर कस्तो पार्क बन्छ, कतिवटा कुरो सुन्दाखेरि अब पुरानो यो नक्सा छ हो त्यहाँ अनुसार बन्ने भन्ने कुरो आइराखेको छ। त्यहाँ कस्तो पार्क बन्छ र त्यो सबै त्यहाँनिर जग्गा कति 432 रोपनी कति भनिएको छैन हो, त्यो सबै जग्गामा बन्ने हो कि सीमित एरियामा त्यो पार्क बन्ने हो?
होइन। त्यो सबै एरियामा त्यो जहाँ चाहिँ जङ्गल छ त्यो चाहिँ पहिले पनि पार्क नै रहेछ, त्यो पहिलाको जङ्गल होइन। पहिला त्यहाँ कोरोनेसन पार्क भनेर राजा वीरेन्द्रको राज्य रहनु हुँदाखेरि बनाएको पार्क रहेछ त्यो कुरा अहिले थाहा भयो। अनि त्यहाँ चाहिँ त्यो पार्कभित्र कुनै कुनै रुखहरू उति बेलाका राष्ट्र जस्तो अहिले बेलायतको राजा किङ चार्ल्स युवराज छँदाखेरि आएर लगाएको रुख पनि रहेछ। जापानको चाहिँ सम्राट यहाँ नेपाल भ्रमण गर्दाखेरि आएको रुखहरू पनि रहेछ। अब कुन चाहिँ रुख हो त्यो रुखहरू छुट्याएर त्यस्ता रुखहरूलाई पनि संरक्षण गर्ने, पार्क गर्ने, विद्यार्थीहरूलाई त्यहाँ चाहिँ पढ्ने वातावरण बनाउने, एउटा सुन्दर आँखाको लागि भए पनि सुन्दर चाहिँ एउटा भनौँ न बगैँचा बनाउने भनेर त्यो चाहिँ काम भएको हो। अब त्यसको लागि चाहिँ हाम्रो श्रमदाताहरू चाहिँ धेरै नै दिन कति हजार, अहिले त हजारौँ पुगिसक्यो होला। म पनि अस्ति एक दिन हेर्न गएको थिएँ, त्यो श्रमदाताहरूले श्रमदान गर्नुभएको छ। अब श्रमदान सिकेर त्यो भित्रको जग्गा चाहिँ उस गरेपछि के अरे फनानी सफा गरिसकेपछि, झार जङ्गल सफा गरिसकेपछि त्यति बेलाको चाहिँ अहिले यो खोजी गर्दैछौँ हामीले। त्यति बेला त्यो पार्क बनाएको नक्सा त्यो चाहिँ त्यहाँ कुनै डिपार्टमेन्टमा छ अरे भनेर खोज्न पठाएको छ र त्यो नक्सा फेला पारेपछि त्यही अनुसार एकै वर्षमा ठुलो पार्क बनाउन नसके पनि वर्ष वर्षमा अब कस्तो हुन्छ, अब कति बजेट लाग्छ, ठुलै 400 रोपनी भनेपछि ठुलै एरिया हो, त्यसमा ठुलै पार्क बनाउनलाई ठुलै बजेट चाहिएला, नसके पनि बजेट कसरी निकाल्ने भन्ने कुरा युनिभर्सिटी ग्रान्ट कमिसनमा पनि मैले चलाएको छु। अब हेर्दै जाउँ, बिस्तारै पार्क बन्छ, राम्रो बन्छ।
मन्त्रीज्यू, कुनै पनि राम्रो काम गर्नका लागि राजनीतिक ज्ञान धेरै हुनुपर्छ भनेर हामीले अहिले हालफिलहाल देखिरहेछौँ होइन। राजनीतिक ज्ञान नहुँदाखेरि चाहिँ धेरै संस्थाहरू पनि, धेरै पार्टीहरू पनि, ग्रुपहरू पनि तोडेको फोडेको अवस्था छ। शिक्षामा राजनीतिक ज्ञान चाहिँ समावेश गर्नुपर्ने रहेछ कि रहेनछ? कहिलेबाट समावेश गर्दा चाहिँ जनता पनि बुझ्ने, हरेक विद्यार्थी बुझ्ने हुँदो रहेछन्, त्यसको लागि के भन्नुहुन्छ?
राजनीतिक ज्ञान, यो शिक्षामा राजनीतिक ज्ञान चाहिँ भनेको शिक्षामा राजनीति ज्ञान भन्नु र शिक्षामा राजनीति घुसाउने भन्ने चाहिँ फरक कुरा हो। राजनीतिक ज्ञान भनेको त सामाजिकबाट उनीहरूले सिक्ने कुराहरू हो। त्यस कारणले शिक्षामा राजनीति भएर नै नेपालमा चाहिँ सबै चिज बिग्रेको हो है। यो त्यसको लागि शिक्षामा चाहिँ राजनीतिक चाहिँ ज्ञान हुनु हुँदैन। राजनीतिक ज्ञान भनेको चाहिँ एउटा नागरिकको हिसाबले आफूमा राजनीतिक चेतना चाहिँ हुनु पर्यो, राजनीतिक चेतना चाहिँ हुनु पर्यो। तर चाहिँ अनावश्यक रूपमा चाहिँ त्यो राजनीति चाहिँ गर्नु चाहिँ हुँदैन। नेपाल बिग्रेको चाहिँ अनावश्यक राजनीति गरेर हो। र राजनीतिक ज्ञान चाहिँ अमेरिकनभन्दा नेपालीहरूलाई चाहिँ आम नेपालीहरूलाई, आम अमेरिकनभन्दा आम नेपालीहरूमा राजनीतिक ज्ञान चाहिँ धेरै छ। राजनीतिक ज्ञान धेरै भएर विकसित हुने भएदेखि नेपाल चाहिँ पहिल्यै विकसित भइसक्थ्यो। त्यसैले राजनीतिक ज्ञान चाहिँ हुनु पनि पर्छ, तर ओभर भयो भने त्यसले चाहिँ धेरै घाटा पार्छ।
अब आगामी चुनावमा भाग लिने वा नलिने अथवा पार्टी खोल्ने त्यस्तो केही तपाईँको मनसाय छ कि छैन, के छ?
व्यक्तिगत रूपमा मेरो केही मनसाय छैन, यो पहिल्यै भनेछ है। चुनाव भएर सिद्धिएपछि म चाहिँ फेरि किताब बेच्न जान्छु भनेर भनेकै छु। अब उति बेलाको कुरो भविष्यको कुरो थाहा हुँदैन, अब त्यति बेलाकै परिस्थिति अनुसार हुन्छ।
हर्क साम्पाङज्यूको।
पार्टीको त अहिले खोल्नुपर्छ, कार्तिक 30 गतेभित्र खोल्ने, पार्टी खोल्ने हो भनेदेखि त कार्तिक 30 गतेभित्र खोल्ने हो नि।
मन्त्रीज्यू नि, हजुरले अन्यथा लिनु न, एउटा प्रश्न राइज गर्नु पर्यो।
ल भन्नु।
गिटी कुट्नेले त चप्पल लाउनु सक्दैन, फाटेकै चप्पल लाउँछ, कोट लाउनु सक्दैन। तर तपाईँहरूले त 1000 2000को जुत्ता त लाउनु सक्नुहुन्छ होइन? तपाईँहरूले सक्ने हुँदा हुँदै पनि चप्पलमा किन हिँड्नुहुन्छ? यो पनि एउटा लोकप्रियतावाद हो कि भन्ने प्रश्न उठिरहेको।
ए साथीहरू त हावा रहेछ उसो भने है।
तपाईँ त
मैले बारम्बार भनिरहेको छु, मैले 14 वर्षको मेरो आत्मकथा पढ्नुहोस् हगि, कसैले आत्मकथा पढेको छैन, महावीर पुनले कसरी हुर्केर अहिलेसम्मको स्थितिमा आयो भन्ने कुरा थाहा छैन भने आत्मकथा पढ्नुहोस्। आत्मकथाको किताब बिक्री हुन्छ कि भनेर यो भने होइन, त्यहाँ सम्पूर्ण कुरा लेखेको छु। हाम्रो बाल्यकालमा कसरी बिताउँथ्यौँ भनेर पनि लेखेको छु। अनि 14 वर्षको उमेरमा आएर चप्पल बाबाले किनिदिएको कुरा पनि लेखेको छु। र चप्पल किनिदिएपछि देउरे र दाहिने खुट्टाको चप्पल नचिनेर लाउन नजानेर कति दुःख पाएको कथा पनि लेखेको छु। अब यस्तै हो, किनभने म चाहिँ एउटा सम्पन्न परिवारमा अब हुर्केको मान्छे होइन, सानोदेखि नै यस किसिमले दुःख काट्ने, त्यसलाई भन्छ आम जनतामा दुःख काट्ने गरेर चाहिँ हुर्केको हो। र चाहिँ अहिले चाहिँ के अरे देखाउनुको लागि चाहिँ के आडम्बरीपन के भन्छ यस्तै देखाउनुको लागि चाहिँ चप्पल लगाएर हिँडेको होइन। चप्पल लगाएर हिँड्दाखेरि सजिलो हुन्छ, अरूलाई कस्तो हुन्छ थाहा छैन। मलाई जुत्ता लगाएर हिँड्दाखेरि अप्ठ्यारो हुन्छ। जसरी तपाईँहरूलाई चप्पल लगाएर हिँड्दाखेरि अप्ठ्यारो लाग्छ होला, मलाई चाहिँ जुत्ता लगाएर हिँड्दाखेरि अप्ठ्यारो लाग्छ। त्यही हो कुरो, आफ्नो आफ्नो अनुभवको कुरा हो।